सर्वोच्चको फैसला, मैले महान्यायाधिवक्तालाई पत्र लेखेँ, मैले मन्त्रालय छोड्नु पर्यो कि, मैले पार्टी छोड्नु पर्यो कि, मैले देश छोड्नु पर्यो? कैयौँ साथीहरू यो के भएको होला भनेर आत्तिएका छन्। खेल त बल्ल सुरु हुँदैछ। सभामुख महोदय, भ्रष्टाचारी प्रमाणित सांसदसँगै नारिएर यो सदन अशिष्ट नाराहरू लगाइयो। सभामुख महोदय, वाइड बडी जहाजमा अरबौं घोटाला गर्ने, नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा असुल्ने, टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि सबैले छानबिनको परिधिमा ल्याउने र डाम्ने हामीले विधि बनाउने हो कि नबनाउने?
नेपाली कंग्रेसका तपाईहरुले आज बहुत गलत गर्नुभयो र तपाईहरु नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको मुद्दामा सर्वोच्च अदालतको फैसला, 10 अर्बको लेनदेनको तथ्य भन्दै बालेन्द्र शाहको खुलासा, कैलास प्रसाद सिरोहियाको रिहाई र आर्जु राणाको फाइल बन्द गर्न कसरी भएको थियो लेनदेन? आइजिपी बसन्त कुँवरमाथि 2 अभियोग, अदालतको फैसलापछि खुलासा, राप्रपाले कति खाएको थियो? सर्वोच्च अदालतलाई गृहमन्त्री रवि लामिछानेको जवाफ, 28 गते पेशी तोकियो। दशकौंदेखि इन्डियन अत्याचार, धम्की र अतिक्रमित भूमि फिर्ताका लागि अभियान चलाउँदै आइरहेका ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपालमाथि बालेन्द्र शाहको निकृष्ट जवाफ, अब रविको पद के हुन्छ? नयाँ सरकारको नेतृत्व कसले लिन्छ? प्रचण्डलाई लायक हुन अपिल, कारण र विवरण सहितको विशेष रिपोर्ट। आफ्ना उम्मेद्वारको उम्मेदवारी नै फिर्ता गराएर काङ्ग्रेसका गगन कुमार थापालाई सांसदमा जिताएका रवि लामिछाने अहिले किन टाढिए काङ्ग्रेससँगै? रहस्यमय केही महत्त्वपूर्ण घटनाहरूको सङ्गालो। बालेन र रवि लामिछानेको मुद्दा, अदालतको आदेश र फैसलाका साथमा पर्दाभित्रका केही मुख्य विषयहरू समेत रहनेछन्। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब विषय प्रवेश। देशका मुख्य पदहरूको बाँडफाँड सम्बन्धी निर्वाचनमा प्रचण्डको खेल, राष्ट्रपति नेपाली काङ्ग्रेसको, उपराष्ट्रपति मधेसवादीको, सभामुख नेकपा एमालेको, उपसभामुख रासपाको, राष्ट्रिय सभा अध्यक्ष माओवादीको, संसदको प्रमुख प्रतिपक्ष दल कहिले एमाले, कहिले प्रतिपक्षमा राप्रपा, कहिले सत्तामा। यो दृश्य शक्ति सन्तुलनका हिसाबले इतिहासमै नयाँ काम भएको ठान्न सकिए पनि यसले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भन्दा बाहेक राष्ट्रलाई आखिर के फाइदा भयो प्रश्न उठेपछि कामले नै पुष्टि गर्नुपर्छ, ओठे जवाफले पुग्दैन। प्रचण्डका खेल र धोकाधडी हुन् या परिबन्ध र नियति? माओवादी नसचिए पतन हुनेदेखि केही खास तथ्यसहित नयाँ सत्ता गठबन्धनमा भएका जालझेलको नालीबेली, नेपाली काङ्ग्रेसको सफलताको रहस्य यति भयानक आखिर किन? रासपा र एमालेको रणनीतिहरू सतहमै आए पनि कहिले नेपाली काङ्ग्रेसको पक्षमा खुलेर प्रकट हुने त कहिले रमिते दर्शकको भूमिकामा रहेको राप्रपाको विचारहीन गन्तव्यको आखिर कारण के हो? कालो किताब रिसर्च टिभीको विशेष श्रृङ्खला अब रिपोर्ट विस्तारमा। भ्रष्टाचारमा चुर्लुम्म डुबेको नेपाली काङ्ग्रेससँगको गठबन्धनमा सरकार टिकाउनु पर्दा सुशासनको गति र नागरिक उत्साह अभिवृद्धि हुने भन्दा पनि अनगिन्ती भ्रष्टाचारमा मुछिएका तिनै काङ्ग्रेसी नेता, कर्मचारी र व्यापारीहरूको बचाउ गर्न बाध्य हुनु परेको भन्दै 2080 साल फागुन 21 गते एमाले र रासपा सहितका पार्टीलाई साथमा लिएर प्रधानमन्त्री प्रचण्डले सरकारको नयाँ समीकरण बनाएका थिए। यसरी सुरु हुन्छ यो रहस्यमय घटनाको श्रृङ्खला। सत्ता भोग गर्दाका सारा अवसरहरू गुमाउँदै एकाएक प्रतिपक्षमा बस्न बाध्य हुनु परेपछि नेपाली काङ्ग्रेस पनि के कम उसलाई सहन सजिलो पनि थिएन। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डको सरकार जसरी पनि भत्काउने एक सूत्रीय रणनीति अख्तियार गर्दै नेपाली काङ्ग्रेस अगाडि बढ्यो, जस अन्तर्गत रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन नेपाली काङ्ग्रेसले सहयोग गर्ने भन्दै रासपालाई आफ्नो प्रस्ताव प्रस्तुत गर्यो। केही थान मन्त्रीहरू र आफू उपप्रधान तथा गृहमन्त्री बन्नकै लागि प्रचण्डको सरकारमा सहभागी हुन मरिहत्ते गरेको ठानिएका रासपा सभापति रवि लामिछानेले आफूले गरेको प्रधानमन्त्रीको अफर सहर्ष स्वीकार्नेछन् भन्ने दृढ विश्वासमा नेपाली काङ्ग्रेस रहेको थियो। तर रविले काङ्ग्रेसले गरेको प्रधानमन्त्रीको अफर अस्वीकार गरिदिए। यो कुरा रासपाका अन्य सांसदहरूसहित स्वयं रवि लामिछानेले संसदबाटै पटक पटक सार्वजनिक गरे भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मौनतापूर्वक स्वीकार गरेपछि विषय प्रमाणित भएको थियो। तर रवि लामिछानेले किन काङ्ग्रेसले प्रस्ताव गरेको प्रधानमन्त्रीको पद लिँदै काङ्ग्रेसको गठबन्धनमा जान अस्वीकार गरे भन्ने विषयमा तीनवटा कारणहरू सार्वजनिक भएका छन्। उता रासपाले आफ्नो प्रस्ताव अस्वीकार गरेपछि नेपाली काङ्ग्रेसले पनि आफू विरुद्धका तीनवटा खतराको घन्टी बजेको महसुस गरेको थियो।
आफ्ना नेता तथा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरालाई जेल र पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गर्दै उनी विरुद्धको अनुसन्धान सँगसँगै कृष्णबहादुर महराका छोरा राहुल महरालाई जेल हालेपछि प्रचण्डको सरकारसँग नेपाली काङ्ग्रेस अझ अत्तालिएको थियो। साँच्चै प्रचण्डले कसैलाई पो नछोड्ने हुन् कि भन्ने विचार काङ्ग्रेसी जनमा व्यक्त हुन थालेको थियो। यसैले एउटा आतंकको विषय बनाएको थियो। त्यसमाथि आफूले युद्ध नै घोषणा गरेको रवि लामिछानेले गृहमन्त्री पाएपछि प्रचण्ड नेतृत्वको सरकारले अब आफूहरूलाई सिद्ध्याउने भयो भन्दै काङ्ग्रेसी जनमा त्रास बढेको थियो। काङ्ग्रेसले खतरा ठानेका अन्य तीन कारणहरू यस्ता छन्। काङ्ग्रेसले यी मुख्य तीन खतराहरू महसुस गर्दै कुनै पनि हालतमा प्रचण्ड नेतृत्वको सरकार भत्काउन चाहेको थियो। खतरा नम्बर 1, अब आर्जु राणा र मन्जु खाँड जस्ता आफ्ना प्रिय पात्रहरू संलग्न भएका मुद्दाहरू खुल्ने हुन् कि भन्दै काङ्ग्रेस नै यो घटनाले सिद्धिने त्रास काङ्ग्रेसी जनमा व्यक्त भयो। त्यसमाथि आफ्नो राजनैतिक हतियार रहँदै आएको कान्तिपुरका मालिकमाथि अनुसन्धान थालेपछि नेपाली काङ्ग्रेसले अब सरकारसँग अन्तिम युद्ध लड्नुपर्ने ठान्यो। 2 नम्बर, सतहमै आइसकेको व्हाइट बडी जहाज घोटाला, टिकापुर जस्ता घोटाला, भुटानी शरणार्थी तस्करी तथा बेचबिखन प्रकरणदेखि आफ्ना अर्बपति विनोद कुमार चौधरी लगायतको संलग्नतामा भएका भनिएका छालाजुत्ता कारखाना र बाल मन्दिर प्रकरणको अनुसन्धानपछि आफ्ना सयौं नेताहरूलाई जेल हाल्न सक्ने त्रास देखिए पनि नेपाल पत्रकार महासंघ र नेपाल बार एसोसिएसनको नेतृत्व नै काङ्ग्रेस समर्थकहरूको रहेकाले उसलाई केही राहत भने मिलेको थियो। 3 नम्बर, आफ्नो शक्ति भएका बखत इतिहासमा दबाइएका र अहिलेसम्म लुकाइएका भ्रष्टाचार र अपराध काण्डको फाइल खोली काङ्ग्रेस सिद्ध्याउने खेल हुन सक्ने त्रास काङ्ग्रेसी जनमा थियो। यी तमाम कारणले काङ्ग्रेसले आफ्नो समर्थनमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर भए पनि प्रचण्ड सरकार ढाल्ने योजना बुनेको थियो। त्यसो भए गृहमन्त्रीका लागि मरिहत्ते गरेका भनिएका रवि लामिछानेले प्रधानमन्त्रीको अफर आखिर किन अस्वीकार गरे? सार्वजनिक भएका मुख्य कारणहरू यस्ता छन्। कारण नम्बर 1, आफ्नो साथ पाएपछि प्रधानमन्त्री प्रचण्डले जनयुद्धकालीन समय जस्तै क्रान्तिकारी स्पिरिटमा काम गर्नेछन् र देशको विकास र सुशासनको लहर ल्याउनेछन्। प्रतिस्पर्धाको राजनीतिमा आलोचना गरिए पनि मैदानमा रहेका अन्य नेताभन्दा प्रचण्ड अग्रगामी छन् भन्ने रासोपाको बुझाइका कारण काङ्ग्रेसले गरेको प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गर्दै प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री भएर जाने निर्णय गरेको थियो। कारण नम्बर 2, काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री हुनुपर्दा उसका भ्रष्ट नेताहरूको मुद्दा मिलाउनु पर्ने बाध्यता हुने, नत्र सरकार ढालिदिने मात्र होइन, उसका बहुसंख्यक मन्त्रीहरूले आफ्नो आदेश नमानेको स्थितिमा रासपाको सरकार तत्कालै नैतिक हिसाबले पनि ढल्ने रवि लामिछानेको बुझाइ। तेस्रो, काङ्ग्रेसले प्रस्ताव गरे मुताबिक रवि लामिछानेलाई प्रधानमन्त्री बनाइए पनि पुरातन राजनैतिक विचारधारा बोकेको नेपाली काङ्ग्रेसको भरथेगमा चल्नुपर्दा आफ्नो युवा जोस जाँगरमा ब्रेक लाग्ने र यसले रासपालाई बदनाम गर्ने बुझाइका कारण रवि लामिछानेले प्रस्ताव अस्वीकार गरे या तत्काल आफ्नो परिपक्वता नपुग्ने बुझाइका कारण प्रचण्डलाई उपयोग गर्ने बुझाइमा यसो गरे भन्ने विषय अझै रहस्यकै गर्भमा छ। त्यसो त इन्डियाको धम्कीपूर्ण हस्तक्षेप र अतिक्रमण, अमेरिकाको बढ्दो प्रभाव, चीनको स्वार्थ सम्बोधन गर्दै विश्व समुदायलाई सन्तुलनमा राखेर संसदीय अङ्कगणितबाट प्रधानमन्त्री बन्नुभन्दा पनि भ्रष्टाचारमा चुर्लुम्म डुबेका सत्ता साझेदार पार्टीका व्यक्तिहरूको समर्थनमा सरकार टिकाइराख्नु खास चुनौतीपूर्ण कार्य हो। उता प्रतिपक्ष पार्टीलाई सन्तुलनमा राख्न नसके उसले संसददेखि सडकसम्म अवरोध गर्ने सम्मका चुनौतीहरू खडा गरिदिन्छ। त्यसो त पछिल्लो समय पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा कैयौं दिन संसद अवरोध भएको थियो भने त्यसभन्दा अगाडि एमाले कैयौं दिन संसद लगातार अवरोध गरेको थियो। प्रधानमन्त्री हुन चुनौती यति मात्र होइन, त्यसमाथि नागरिकता र पासपोर्ट सहितका आरोपहरू उठाएर विरोध हुने बुझाइका कारण काङ्ग्रेसले गरेको प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गर्दै प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री बन्न रवि लामिछाने तयार भएका थिए। यस्तो विषम स्थितिमा सरकार टिकाउँदै नागरिकहरूको आकांक्षा सम्बोधन गर्न कति कठिन होला भन्ने विषयले लामिछानेलाई अझ गाँजेको पनि हुन सक्छ। यस कारणले उनले नेपाली काङ्ग्रेसद्वारा प्रस्तावित प्रधानमन्त्री पद अस्वीकार गरेको विश्लेषण गरिन्छ। उता अघिल्लो गठबन्धनका समय काङ्ग्रेसी मन्त्रीहरूले प्रधानमन्त्रीको आदेश अवज्ञा गर्दै सरकारलाई बदनाम गरेको भन्दै आइरहेका प्रचण्डले रासपाका सभापति रवि लामिछाने जस्ता मन्त्री मार्फत केही नयाँ काम गरेर प्रशंसा बटुल्ने सोचले पनि काङ्ग्रेससँगको गठबन्धन छोडेर रासपालाई आफ्नो सरकारमा सहभागी गराएको तथ्यहरू सार्वजनिक भएका छन्।
यसकारण प्रचण्डका सम्बन्धमा आलोचना सँगसँगै समालोचना पनि हुने गर्दछ। हुन त इतिहासमा कहिल्यै नभएका मात्र होइन, भविष्यमा पनि नसोचिएका उच्च राजनैतिक र विशिष्ट श्रेणीका कर्मचारीहरू संलग्न रहेका बालुवाटार काण्डदेखि भुटानी शरणार्थी, सुन तस्करी काण्ड, बाल मन्दिर जग्गा घोटाला प्रकरण, बाँसबारी छालाजुत्ता जग्गा प्रकरण सम्मका अनुसन्धान थालेर साहस देखाएका प्रधानमन्त्री प्रचण्डले उल्लेखित भ्रष्टाचार घटनामा जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्नेदेखि सयौं प्रकरणका नयाँ फाइलहरू खोल्नुपर्ने काम अझै सुरु हुन सकेको छैन। यदि प्रचण्डले यी बाँकी काम पूरा गरेनन् भने उनको प्रधानमन्त्रीत्व राष्ट्रका लागि निरर्थक ठहरिनेछ। उता माओवादी नेता नारायणकाजी श्रेष्ठको समयमा अनुसन्धान सुरु भएका काण्ड बाहेक रवि लामिछानेले थप फाइलहरू अहिलेसम्म पनि खोज्न नसकेको स्थितिले नागरिकहरूमा निराशा थपेको छ। त्यसो त कान्तीपुर मिडिया ग्रुपका मालिक कैलास प्रसाद सिरोहियाको नागरिकता प्रकरणको अनुसन्धान थालिए पनि कालो धनबारे अझै अनुसन्धान सुरु हुन सकेको छैन। त्यसो त काङ्ग्रेस र कान्तीपुर मिडिया ग्रुप एकजुट भएर रविका विषयमा प्रश्न नउठाएको भए कैलास प्रसाद सिरोहियाको नागरिकता सम्बन्धी विषय अझै पनि रवि लामिछानेले गोप्य नै राख्ने थिए भन्ने तथ्यसहितका प्रश्नहरू पनि सतहमा आएका छन्। नागरिकता सम्बन्धी कसुरमा सिरोहियाका सम्बन्धमा अनुसन्धान थालेका रविमाथि पनि उस्तै मुद्दा रहेको भन्दै आवाज उठ्न थाल्यो। अर्कोतिर नेपाली काङ्ग्रेस र राप्रपा सहितका विपक्षीहरूले रवि विरुद्ध नाराबाजी गर्दै महिनौसम्म संसद नै अवरोध गरे भने अन्तर्राष्ट्रिय रूपमै सिरोहियाको पक्षमा आवाज उठाउन थालियो। परिणामस्वरूप उपचारको बहानामा अस्पताल बस्दै आइरहेका कैलास प्रसाद सिरोहिया प्रहरीको नियन्त्रणबाट छुटिसके। यसरी अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू समेत विरोधमा उत्रिएपछि सरकार दबावमा परेको भए पनि अनुसन्धान समेत फितलो पार्नु गलत भएको बताइन्छ। रवि लामिछानेका समस्या, माओवादी र एमालेको रहस्य अनि विपक्षीको रणनीति, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चुनौती र अदालतको आदेश, फैसला र पेशीको तिथिमिति सहितको सम्पूर्ण विवरण अब प्रस्तुत छ। आफूले राखेको प्रधानमन्त्रीको अफर अस्वीकार गरेपछि नेपाली काङ्ग्रेसले सहकारी छानबिनको बहानामा गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग राख्दै महिनौसम्म लगातार संसद अवरोध गर्यो। त्यसो त पदमै रहेका गृहमन्त्रीका सम्बन्धमा प्रहरीले अनुसन्धान गर्न सहज पनि थिएन। यसकारण 2080 साल फागुन 21मा रासपालाई सरकारमा सहभागी बनाएपछिका पुरै 3 महिना माओवादी र एमालेको काम नै रवि लामिछानेलाई बचाउने र काङ्ग्रेसलाई काबुमा राख्नेमै सीमित रह्यो। सरकारमै रहेका एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल र क्षेत्रीय राजनीतिका नायक ठानिएका उपेन्द्र यादवहरू सरकार ढाल्न काङ्ग्रेसको पक्षमा उभिन पुगे। तर पनि प्रचण्ड नेतृत्वको सरकार खोइ कसरी हो टिकिरहेको छ? यसका लागि को कोसँग के कस्ता नाजायज सहमति भए भन्ने विषय पनि विशेष अनुसन्धानको पाटो हुन सक्छ। आफू प्रधानमन्त्री भएका बखत गिरिबन्धु चियाको अरबौं जग्गा भ्रष्टाचारका लागि अध्यादेश नै ल्याएका केपी ओलीको खेलमा पुरै एमाले अहिले डामिएको छ। त्यसमाथि गिरिबन्धुका सम्बन्धमा सर्वोच्च अदालतको पछिल्लो फैसलाले केपी ओलीको काम भ्रष्टाचारजन्य ठहर मात्र गरेको छैन कि राप्रपाको तत्कालीन सरकारले 52 बिघा जग्गा भ्रष्टाचार गरेको पुरानो घटना पनि उजागर गरिदिएको छ। बाहिर आएका केही काण्ड र अदालतको फैसलाले काङ्ग्रेस, एमाले, राप्रपा र रासपाको संलग्नताका विषयहरू बाहिर आएकाले प्रचण्डको सरकार अनपेक्षित रूपमा टिकिरहेको हो। उता आफ्ना नेताहरू कृष्णबहादुर महरा र उनका छोरा नन्दबहादुर पुनका छोरासम्मका व्यक्तिहरूलाई पक्राउ गर्ने र जेलमा हाल्ने सम्मको काम गरे पनि जनताले प्रचण्डलाई अझै पत्याउने अवस्था आएको छैन। प्रचण्ड प्रधानमन्त्री भएको 15 महिनामा 3 पटक विश्वासको मत लिएका थिए भने पछिल्लो समीकरण भएपछि पनि 2 पटक विश्वासको मत लिनु परेको थियो। यो तथ्यले एकातिर प्रचण्ड सरकार जुनसुकै बेला ढल्न सक्ने संकेत गरेको छ भने अर्कोतिर पटक पटक अविश्वासको मत दिनेहरूलाई चुनौती दिन त्यही संसदबाट पटक पटक विश्वासको मत पाउनुले पनि उनको क्षमतालाई मान्नुपर्ने ठान्ने गरिन्छ। अर्कोतिर प्रचण्डको सरकारलाई विश्वासको मत दिनेहरू बाहिरिने र भित्रिने क्रम यसरी आखिर किन बढिरहेको छ? प्रचण्डको कमजोरी हो या स्वार्थ पूरा नभएर बाहिरिएका हुन् भन्ने विषयले सत्तामा जाँदा कहीँ कतै आपराधिक विषयमा समेत बार्गेनिङ हुन्छ कि भन्ने विषयलाई सतहमा ल्याएको ठानिन्छ। पछिल्लो पटक फागुन 21मा सत्ताको समीकरण फेरिएसँगै फागुन 30 गते विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले उपेन्द्र यादवको पार्टीले सत्ता छोडेका कारण फेरि जेठ 7 गते अर्को पटक विश्वासको मत लिनु परेको थियो। अब अदालत र शक्तिको प्रभाव सँगसँगै रवि लामिछाने र बालेनको मुद्दाको विषय सिलसिलेबार रूपमा हेरौँ।
एमाले र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बीचको तनाव सतहमा ल्याउँदै दुईवटा घटनाहरू विशेष रूपमा सार्वजनिक भए। नेकपा एमालेबाट भौतिक तथा पूर्वाधार मन्त्री भएका रघुवीर महासेठको रवैयाका कारण कलङ्की महाराजगञ्ज खण्डको चक्रपथको सडक निर्माणमा व्यवस्था भएको भन्दै मेयरको आदेशमा महानगरका कर्मचारीले एक ट्रक माटो लगेर सडक विभागको गेटमा खन्याइदिएका थिए। त्यसपछि काठमाडौँ स्थित न्यू रोडको सडकको भाग घटाएर पैदल यात्रीका लागि फुटपाथ बनाउनु पर्ने भन्दै महानगरले ठेक्का दिएर बाटो भत्काउन थाल्यो। सडक विभागले उक्त सडक आफू मातहतको भएको भन्दै काम रोक्न पत्र पठाए पनि मेयरले सडक विभागको आदेश अवज्ञा गरे। यसरी क्षेत्राधिकारको विवादसहित सुरुवात भएको लडाईँ झन उग्र हुँदै गयो। सवारी साधनका लागि छुट्याइएको सडकको भाग खुम्च्याएर फुटपाथको भाग बढाउनका लागि महानगरले भत्काएको सडक मन्त्रीको आदेशमा सडक विभागले पुनः पिच गरिदियो। एमालेबाट मन्त्री भएका भौतिक पूर्वाधार मन्त्री महासेठ र मेयर बालेन्द्र शाह बीचको यो युद्धमा राज्यको लाखौं पैसाको सत्यानाश भएको छ। महानगरले भत्काउँदा पनि राज्य कोषकै खर्च भयो भने सडक विभागले उक्त सडक पुनः बनाउँदा पनि राज्य कोषकै पैसा खर्च भयो। यी तमाम तमासापूर्ण घटनाहरूका बीच एमाले युवा नेत्री तथा उपमेयर सुनिता डंगोलको भनाइ भने अझै बाहिरिएको छैन। यस बेला बालेन्द्र शाहले एउटा स्ट्याटस नै लेखेर देशलाई तरङ्गित पारेका छन्। केपी शर्मा ओलीले गिरिबन्धु प्रकरणमा लिएको 10 अर्ब तत्काल फिर्ता गर्नुपर्ने बालेन्द्र शाहले भनेका छन्। त्यसो त विगतमा पनि महानगरभित्र बनेका अनधिकृत टहराहरू भत्काउने क्रममा महानगरका मेयर बालेन्द्र शाह र एमाले नेता महेश कुमार बस्नेत बीच ठुलै झडपको स्थिति सिर्जना भएको थियो। त्यसयता एमाले र मेयर बालेन बीच कैयौं श्रृङ्खलाहरू चलिसकेका छन् वाक युद्धका। अर्कोतिर स्थानीय तहको चुनावमा उम्मेद्वार भएकाहरूले समयमै खर्च विवरण बुझाउनु पर्ने कानुनी व्यवस्थाको अवज्ञा भएको भन्दै निर्वाचन आयोगले तोकेको जरिवाना नतिर्ने र कानुन विपरीत गर्नेहरूलाई भावी निर्वाचनमा उम्मेद्वार हुन अयोग्य घोषणा हुने भएपछि त्यसका विरुद्ध बालेन्द्र शाह अदालत गएका थिए। बालेनले गरेको मुद्दाको सम्बन्धमा फैसला गर्दै सर्वोच्च अदालतले भनेको छ, यो मुद्दा पर्नुभन्दा पहिले नै सरकारको सिफारिसमा राष्ट्रपतिबाट सजाय र जरिवाना माफी मिनाहा भइसकेकाले निर्वाचन आयोगले कुनै पनि सजाय गर्न पाउने छैन। तर सरकारले जरिवानामा परेका त्यस्ता उम्मेद्वारहरूले कानुन मिचे बापत बुझाउनु पर्ने आर्थिक जरिवाना माफी मिनाहा गरेको भए पनि कानुन अनुसार आयोगलाई बुझाउनु पर्ने चुनावी खर्चको विवरण वर्षौंसम्म पनि अटेर गरेर नबुझाउनेहरूलाई सजाय हुनुपर्ने निर्वाचन आयोगको भनाइ छ। त्यसो त सरकारले जरिवानाबाट माफी दिइसकेपछि कम्तीमा खर्चको विवरण त बुझाउनु पर्थ्यो नि भन्ने आम मानिसहरूको पनि बुझाइरहेको पाइन्छ। अदालतको यो आदेश आएसँगै त्यसरी कानुनको धज्जी उडाउँदै अटेर गर्ने र निर्वाचन खर्चको हिसाब समेत निर्वाचन आयोगलाई नबुझाएर चुनौती दिने उदण्ड व्यक्ति र समूहहरूले सदाका लागि उन्मुक्ति पाउन सक्ने त्रास भने बढेको नागरिक अगुवाहरूको बुझाइ छ। उता रवि लामिछाने र महान्यायाधिवक्ता विरुद्ध अदालतमा परेको मुद्दाका विषयमा यही जेठ 28 गतेका लागि पेशी तोकिएको छ। प्रहरीसँग भएका प्रमाणहरू झिकाएर अदालतले अध्ययन समेत थालिसकेको छ। साथसाथै लामिछाने सरकारसँग अदालतले जवाफ समेत मागेको छ। अब अदालतले झिकाएको रवि लामिछाने विरुद्ध कास्की प्रहरीमा दर्ता भएको तर लुकाइएको एउटा मुद्दाको विषय स्मरण गरौँ। विक्रम सम्वत 2080 साल माघ 22 गते नै 25 जना पीडितहरूले जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गरेको जाहेरीको पहिलो नम्बरमै रवि लामिछानेको नाम उल्लेख गरेको तथ्य सार्वजनिक भएको छ। त्यसो त संसदलाई गुमराहमा पार्ने उद्देश्यले झुटो विवरण प्रस्तुत गर्ने कुनै पनि राष्ट्रसेवक कर्मचारीलाई सजाय हुनेछ। यो सजायको प्रवाह समेत नगरी आइजिपी बसन्त कुँवरले किन रवि लामिछानेका विरुद्ध कहीँ कतै उजुरी नपरेको भनेर संसदको विषयगत समितिमा जाहेर गरे त? जानकारहरूका अनुसार शेरबहादुर देउबा प्रधानमन्त्री भएका बखत भुटानी प्रकरणका विषयमा यसअघि नै प्रहरीमा जाहेरी परिसकेको थियो र उनै बसन्त कुँवरले उक्त घटना लुकाएर वर्षौंसम्म अपराधीहरूको संरक्षण गरेका थिए काङ्ग्रेसको निर्देशनमा। यो कसुरमा हालका आइजिपीलाई कारबाही हुन सक्छ, तर उक्त कारबाहीबाट जोगाइदिए बापतको गुणको बदलामा गृहमन्त्री रवि लामिछानेको बचाउमा आइजिपीले यस्तो झुटो अभिव्यक्ति संसदमा दिनु परेको थियो। यसकारण आइजिपी बसन्त कुँवरमाथि रविको विषयमा संसदलाई ढाँटेको र भुटानी काण्ड लुकाउन भूमिका खेलेको लगायतका कम्तीमा पनि दुई कसुरमा कानुन अनुसार सजाय हुन सक्ने बताइन्छ। त्यसो भए प्रचण्ड र केपी ओलीले किन रवि लामिछानेको पक्षमा अभिव्यक्ति दिए भन्नुपर्दा प्रचण्डलाई आफ्नो सरकार जसरी पनि जोगाउनु पर्ने इच्छा, उता केपी ओलीलाई गिरिबन्धु लगायतका काण्डबाट बच्ने आशा, आफ्नो नेतृत्वको सरकारले गिरिबन्धुको 52 बिघा जग्गा भ्रष्टाचार गरेको विषयमा अनुसन्धान हुने डरले राप्रपा यस विषयमा मौन छ। उता सहकारी घोटालामा नाम जोडिएका जीबी राई नै काङ्ग्रेस रहेकोदेखि सबैभन्दा धेरै काङ्ग्रेसकै नेताहरू सहकारीदेखि भ्रष्टाचारका तमाम प्रकरणहरूमा संलग्न भएको पाइनुका कारण काङ्ग्रेस पछिल्लो समय रविप्रति लचक हुँदै महिनौ लामो संसद अवरोध खोल्न सहमत भएको थियो। यसको प्रतिफलमा आर्जु राणा, मन्जु खाँड, जयवीर देउबा लगायतका काङ्ग्रेसी घरानाहरूको फाइल नखोलिने संकेत प्रष्ट रूपमै बाहिरिएको मात्र छैन कि कैलाश प्रसाद सिरोहियालाई हिरासतबाट रिहा गरेर एक तहको प्रमाण नै पेश गरिएको नागरिक अगुवाहरूको बुझाइ छ। अब बालेन्द्र शाहको दोहोरो भूमिकाका सम्बन्धमा छोटकरीमा स्मरण गरौँ। केही समय अगाडि इन्डियाले नेपालको भूभाग समेत आफ्नो नक्सामा हालेर नेपाल कब्जा गरेको शङ्खनाद गर्ने उद्देश्यले एउटा नक्सा उसको संसद भवनमा टाँसेर नेपालमाथि चुनौती प्रस्तुत गरेको थियो। यी तमाम घटनाका सम्बन्धमा कोही कतै नेपालमा चुइक्क बोलेनन्। सत्तामा हुनेहरू बोलेनन्, प्रतिपक्षमा हुनेहरू बोलेनन्, नागरिक समाजहरू मधुर स्वरमा कहीँ कतै बोले। पूर्व शासक ज्ञानेन्द्र शाह त झन कहिल्यै इतिहासमै बोलेनन्। यसकारण नेपालीहरूको आवाज दबिएको थियो। यस विषम स्थितिमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाद्वारा तयार पारिएको ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर बालेन्द्र शाहले राष्ट्र र जनताको नाममा एक तहको मौन सम्बोधन गरेको ठानिएको थियो। तर त्यही ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जसले बनाएको नक्सा उनले कार्यकक्षमा राखेर राष्ट्रवादीको बिल्ला भिरे। त्यही ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले बालेन्द्र शाहसँग भेटेर खास कुराकानी गर्ने भनेर उनकै ओडा अध्यक्ष मार्फत प्रस्ताव पठाउँदा समेत बालेन्द्र शाहले भेट्न चाहेनन्। यसको कारण बालेन्द्र शाहको नौटंकीपूर्ण भूमिकालाई केही हदसम्म आशंकाका नजरले हेर्नुपर्ने स्थिति सिर्जना भएको छ। यसै विषयमा 11 नम्बर ओडाका ओडा अध्यक्षले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालसँग भेटको प्रस्ताव बालेन्द्र शाह समक्ष पुर्याएका थिए, तर बालेन्द्र शाहले ठाडै अस्वीकार गर्दै मौनतापूर्वक खारेज गरेका थिए। यसको कारण आखिर के हुन सक्छ? यसकारण बालेन्द्र शाह कि त उनी नयाँ काम आफै गर्छन् र अरूले गरेको कुनै नयाँ काम छ भने पनि त्यसको जस सम्पूर्ण रूपमा आफू नै लिन्छन् र जसले त्यो सिर्जना गरेको हो उसको पहिचान सदाका लागि दबाउन चाहन्छन्। अन्ततगत आम सामान्य नागरिकले यो विषयलाई गहन रूपमा विश्लेषण गर्नुपर्ने आवश्यकता भने टड्कारो रूपमा खडा भएको छ। यस विषयमा यहाँहरूसँग थप सूचना, जानकारी र कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। कालो किताब रिसर्च टिभीका रिपोर्टहरू यहाँहरूलाई कस्तो लाग्छ? प्रतिक्रिया मार्फत जानकारी दिनुहोला। हवस् त नमस्कार।